नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई अखबारी.कममा। यति बेला हामी कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 5 र 7 को वडा कार्यालय अगाडिको गेटबाट यहाँहरूलाई प्रत्यक्ष ग्राउन्ड रिपोर्टिङमा छौँ। दर्शकवृन्द, 2082 भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनमा सरकारले गरेको निर्णय जुन सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचार बेतिथि विरुद्धको आन्दोलन थियो, जसले एउटा आमूल परिवर्तन ल्याउनका लागि गरिएको आन्दोलनमा आज देशले नयाँ र पहिलो महिला प्रधानमन्त्री पाएको छ। आन्दोलनमा भएका गतिविधिहरू राम्रा पनि छन्, नराम्रा पनि छन्। यहाँहरूलाई सर्वविदितै छ, सयौं सार्वजनिक सम्पत्ति र व्यक्तिगत सम्पत्तिहरू जलेर नष्ट भएका छन्, ढुङ्गा मुढा प्रहार भएका छन्, करिब 35 देखि 40 जना युवाहरूको मृत्यु भइसकेको छ। यही क्रममा हामी कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 5 र 7 मा जुन अराजक तत्त्वले जेनजी आन्दोलनका नाममा ढुङ्गा मुढा प्रहार गरेर सार्वजनिक सम्पत्तिलाई तोडफोड गरिएको छ, यो रिपोर्टिङमा तपाईँलाई देखाउन चाहन्छौँ। र यो वडा कार्यालयमा सिसिटिभी क्यामेरा पनि थियो, जुन आन्दोलनका नाममा अराजक तत्त्व जुन यसलाई तोडफोड गर्ने उद्देश्यका साथ आएका केही जत्था युवाहरू पहिले यहाँ जडान भएको विद्युतको तारलाई चुडाइएको कुरा स्थानीयले बताएका छन् भने बाहिर लागेको दुईवटा बोर्ड, डिजिटल बोर्डलाई टुटाइएको छ। त्यसै गरी तल र माथि सिसिटिभी क्यामेरा छ। तलतिर भएको सिसिटिभी क्यामेरा पूर्ण रूपमा नष्ट, त्यसलाई ढुङ्गाले त्यसलाई तोडिएको छ भने माथिको तलमा तपाईँ देख्न सक्नुहुन्छ सिसिटिभी क्यामेरा अझै सुरक्षित छ र सिसिटिभी फुटेजलाई कलेक्सन गरेर यसलाई कारबाहीको लागि एउटा प्रमाण हुनेछ भन्ने नजिकबाट देखाउन चाहन्छु। वडाका कर्मचारी, प्राविधिक लगायत यहाँ सरसफाइको लागि उपस्थित हुनुभएको छ र यहाँहरूलाई अवगत भएको विषय हो, देशभरि नै जेनजी पुस्ताले सरकारको निर्णय, बेथिति र भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा जुन खालको देशैभरि उथलपुथल भयो, देशैभरि युवाले चाहेको परिवर्तन समेत भयो भने अर्को पक्ष भनेको थुप्रै सार्वजनिक तथा निजी सम्पत्तिहरू तोडफोड र जलाइएका छन्, जसमा जोशीपुर गाउँपालिका वडा नम्बर 5 र 7 को वडा कार्यालय समेत तोडिएको छ। अब यो के कति कारणले तोडियो, किन तोडियो र युवाको आक्रोश यतिसम्म भयो कि आफ्नै सम्पत्ति भन्नुपर्छ, यो सबैको साझा सम्पत्ति हो, यसलाई तोडिएको छ। वडाका कर्मचारी सबै मिलेर यसलाई सरसफाइमा लाग्नु भएको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। विशेष गरेर वडाका प्राविधिक हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। सर नमस्कार। यो वडा नम्बर 5 र 7 को जुन अहिले तपाईँहरू सरसफाइ गरिराख्नु भएको छ, यो नोक्सान के कति भएको छ सर, के के भएको छ त्यो यसो?
अब ठ्याक्कै अहिले हाम्रो अब चारवटा हाम्रो यो एल्युमिनियम स्लाइडिङ डोर हो हाम्रो ग्लासको, यो चाहिँ चारवटा फुटाइएको छ होइन। अब यसको भयो अन्य क्षतिभित्र विवरण आइसकेको छैन। हाम्रो अब डिजिटल बोर्डदेखि लिएर सिसी क्यामेरा पनि फुटाइएको छ, फुटाइएको छ बाहिरको एउटा।
सिसिटिभी क्यामेरा पनि फुटाइएको छ।
अनि अब के कति छ हामी ठ्याक्कै हेर्दैछौँ, सबै लागिरहेको छौँ, के कति नोक्सान भएको छ। अब इस्टिमेट पनि गर्नु पर्ला, अब डाटा सङ्कलन भइसकेपछि के कति खर्च आउँछ।
कम्प्युटर र अन्य महत्त्वपूर्ण कागजातहरू सुरक्षित छन्?
महत्त्वपूर्ण कागजातहरू सुरक्षित छन्।
अहिले ठ्याक्कै यकिन गर्न सकिन्छ के कति नोक्सान भयो?
ठ्याक्कै अहिले तुरन्त हामी पनि भर्खरै आएका छौँ, हेर्दैछौँ होइन। अहिले तुरन्तै भन्न सकिने अवस्था चाहिँ छैन।
सङ्कलन गरिराख्नु,
सङ्कलन गरिरहेको छौँ, नापजोख गरिरहेको छौँ।
अब क्षति त यो झ्याल टुटाएका छन्, यी बाहिरीको के अरेको नाम, अब यहीलाई यो लेखेको यत्रो यो कतिको, अब यो पनि टुटाएको छ, अब यो सबै टुटाएको छ, खत्तम बनाएको छ। अब यो भनौँ भने त यो धेरै नोक्सान भएको छ हजुर। यत्रो काँच टुटाएको छ, झ्याल टुटाएका छन् पुरै, अब धेरै नोक्सान छ, आफ्नै नोक्सान त हो त यो।
त्यसै गरी विद्युत कर्मचारी बोलाइएको छ भने वडाका कर्मचारीहरू सरसफाइमा लाग्नु भएको छ। यसै क्रममा हामी वडा नम्बर 5 र 7 वडा सचिव हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी जोड्नेछौँ।
युवाहरूले भ्रष्टाचार विरोधीको लागि सडकमा आए, तर दुःखद घटना हाम्रो नागरिकहरूले तिर्नु भएको करबाट बनेको यो सार्वजनिक सम्पत्तिमा तोडफोड केही कुन साथीहरूले आएर गर्नुभयो ठ्याक्कै होइन, अब त्यो त हाम्रो प्रहरीले पत्ता लगाइहाल्ला। तर यो चाहिँ यस्तो घटना नहुनुपर्ने थियो। यो पक्कै पनि सार्वजनिक सम्पत्तिहरू चाहिँ तोडफोड हुनु पक्कै पनि गलत हो।
यो बचाइनु पर्थ्यो। आन्दोलन आफ्नो क्षेत्रमा थियो,
आन्दोलनको आफ्नो माग थियो युवा पुस्ताहरूको। अब युवा पुस्ताहरूको माग सम्बोधन सरकारले गर्नुपर्ने थियो, तर माग सम्बोधन हुँदाहुँदै पनि या तोडफोड भयो, यो चाहिँ दुःखदमा चाहिँ खासै त्यस्तो भएको छैन सर।
तोडफोड भयो, यो दुःखद छ।
भौतिक क्षतिमा चाहिँ हजुरको एल्युमिनियम झ्यालहरू अनि विद्युत मोटर, डिजिटल बोर्डहरू त्यस्तो भएको छ। हजुरको टोयलेटको ढोकाहरू तोडफोड गरेका छन्, अनि सिसी क्यामेरा अनि वडा नम्बर 5 को सिसी क्यामेराको बोर्ड गएको छ।
यकिन भइसकेको छैन, सङ्कलन गरिराख्नु भएको छ।
ए हजुर, सङ्कलन गरिरहेको छौँ सर, ठ्याक्कै के के खराब छ।
यहाँलाई जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आन्दोलन त हजुर के हुइल बढ़िया हुइल ना। अब एक ठो का कहत हजुर के एक ठो परिवर्तन के त आन्दोलन हुइल, तर हजुर के जो नि का कहत सार्वजनिक संपत्ति आतै हिकरन तोड़ना कलेक चाहिँ गलत हो। काल के दिन में यहाँ हमने नहीं चाहना हो एक ठो परिवर्तन लाने का कहत देश में हुइल घटना ना हमन पे दुखद लागल ऐसे नहीं हो। अब वास्तविकता का हो, एक ठो हजुर के परिवर्तन करना चाहिँ जरुरी रहे, सार्वजनिक संपत्ति हुकरन तोड़फोड़ नहीं कर देना रहे। काल के दिन में चाहना हमन ये हो का। अभी तुरल फुरल के का कहते हैं हजुर के अराजक तत्व हुनकर तोड़ नहीं, ये जेनजी के का कहते हैं युवा हुनकर के काम नहीं हो। जेनजी तो एक ठो बदलाव चाहता देश में ना, तर एक ठो ये हजुर के यहाँ के जो आता अराजक युवा हुनकरे ये आके तोड़ल फोड़ल हो सर ना। अब इतना ही हो हजुर के, अब जो जानकारी हो अपन देखल।
नमस्ते, म केशव चौधरी हो। म यहाँ स्थानीयवासी हुँ।
अहिले तपाईँ कता गइराख्नु भएको छ?
म यहाँ वडा कार्यालय तोडफोड भएको सुनेको हो होइन। अस्ति नैको यो घटना हो।
हजुर, अहिले कता गइराख्नु भएको छ?
यो अहिले सरसफाइको लागि गइरहेको छौँ।
ए, वडा सरसफाइ भइरहेछ, तपाईँ पनि त्यसमा सहयोग गर्न गइराख्नु भएको छ।
हजुर हजुर, म चाहिँ
अनि यो जुन तोडफोड भएको छ यसलाई तपाईँले कसरी लिनु भएको छ?
यो तोडफोड हुनु धेरै नराम्रो घटना हो। यो हामीहरू पनि त्यो जेनजीको उसमा जोशीपुरबाट सहभागी भएको थियौँ होइन, यो जेनजीको उसमा आन्दोलनमा।
आन्दोलनमा
तर हामीले त्यति अराजकता र त्यस्तो नोक्सान गर्ने काम गरेनौँ, तर भएन।
तोडफोड तपाईँहरूबाट भएन। अनि यो कुन समूहले कसरी कसले यो चाहिँ तोडफोड गर्यो?
अर्कै ठाउँमा बाट आएका केटाहरूले आएर हाम्रो यहाँ तोडफोड गरे हुन्। अब केन्द्रमा जे जस्तो भयो होइन, त्यो सबलाई थाहै छ। तर यसरी यो सार्वजनिक सम्पत्तिमा नोक्सान गर्नु भनेको यो सम्पूर्ण हाम्रो गाउँपालिकावासीहरूको धेरै ठुलो नोक्सानी हो। हाम्रो कर अनि मालपोत के के उठाएर राजस्व उठाएर यो निर्माण गरे हुन्छ र त्यो क्षति हुनु भनेको हाम्रो सम्पत्ति, सार्वजनिक सम्पत्ति नाश भयो होइन। यो नहुनु घटना हो, तर भइसक्यो। त्यही भएर अलिक सरसफाइ गरौँ भनेर आएको।
एक जिम्मेवार युवा हुनुहुन्छ र यो तोडिएको थाहा पाएपछि आज सरसफाइ हुँदैछ भन्ने कुरा थाहा पाएपछि सहयोग गर्न आउनु भएको छ।
हजुर हजुर।